यतिखेर चाहिँ हामी हाम्रो गाउँमा आएको छौँ घरमा। अनि त्यस पछाडि हाम्रो बाछीलाई चाहिँ छोरीले चाहिँ यसो उ गर्दैछ। अघि चाहिँ छोरी यो गाईको बाछी चाहिँ
कस्तो क्युट देख्थ्यो तर यसलाई
डराएको थियो, कति राम्रो रहेछ है। निधारमा हेर्नु न कति राम्रो ट्याटु हाने जस्तो रहेछ। अनि त्यस पछाडि हामी चाहिँ हाम्रो गाउँघर घुम्दै घुम्दै यता चाहिँ आज बारीतिर आएको छौँ। यो कटहरको रुखको अघि पनि एउटा भिडियो बनाएको थिएँ। यो कटहरको रुख भनेको चाहिँ हाम्रो आमाले लगाउनु भएको। आमा अहिले बित्नु भएको पनि धेरै भयो, दुई तिन वर्ष भइसक्यो।
चाट्दैछ नि।
अनि बाछी अघि डराउँदै थियो, बाछी ए लुगा खानु हुँदैन ल जा। अनि
मेरो नि हात खानु।
पहिले यो ठाउँमा चाहिँ अहिले चाहिँ यो हामी उभिएको ठाउँमा चाहिँ यहाँ खला बनाइन्थ्यो, मकैहरू धान सुकाइन्थ्यो होइन। यस्तै जताततै हरियाली छ, रुद्राक्षको बोटहरू टन्न छ। यो रुद्राक्षबाट चाहिँ टन्नै आम्दानी हुन्छ वर्ष वर्षमा। यो वर्षमा एकैचोटि मात्र फल्ने फल हो। अनि रुद्राक्ष कस्तो हुन्छ भने भुइँभरि फलेको हुन्छ, हेर्नुहोस् भुइँभरि जताततै। ल हेर्नुहोस् रुद्राक्ष है, यस्तो हो ओरिजिनल रुद्राक्ष भनेको यस्तो हुन्छ। जमिनभरि तपाईँहरूले रुद्राक्ष देख्नुहुन्छ, यता उता खसिराखेको हुन्छ बोटमा। ल हेर्नुहोस् यो बोक्रा हो, यहाँभित्र रुद्राक्ष हुन्छ, जताततै हुन्छ है। यहाँ पनि देख्न सक्नुहुनेछ पाँच मुखे, उ त्यो छ मुखे होला, 1 2 3 4 पाँचै मुखे रहेछ, पाँचै मुखे। यो चाहिँ रुद्राक्षको लागि चाहिँ भोजपुर एकदम प्रख्यात छ है, प्रख्यात रुद्राक्षको बोट यस्तो हुन्छ। धेरै अग्लो भने उ त्यस्तो बिचमा ट्याक्क टुप्पो काटिदिने अनि हाँगा फैलिन्छ। त्यस्तो टुप्पो काटेन भने चाहिँ सुत्त परेर ठाडो जान्छ, त्यही भएर टुप्पो काटिदिएपछि यसरी हाँगाहरू फैलिन्छ। अब यसबाट चाहिँ 2-4 हजारदेखिको लिएर करोडौँको पनि रुद्राक्ष फल्छ। तर कहिले कतिखेर कस्तो किसिमको रुद्राक्ष फल्छ त्यो चाहिँ पर्खाइमा बस्नुपर्ने हुन्छ, भाग्यकै कुरा हो। आफ्नो आफ्नो भाग्य के छ, कहिले कतिखेर रुद्राक्ष फल्छ। फल्नु चाहिँ फलिराखेको हुन्छ, तर स्पेसल जुन धेरै मूल्यवान रुद्राक्ष चाहिँ कहिले काहीँ वर्षमा कुनै बोटमा फल्छ, त्यसैले चाहिँ करोड कमाउने। या माउपोथी हाम्रो घरमा चाहिँ यसरी कुखुरा चल्ला रहेछ टन्नै, एउटा दुईवटा राखेपछि हुर्किँदै हुर्किँदै यति धेरै हुन्छ। सुँगुरको खोर
अहिले देऊ न। थोरै केमा घोलेर मुखमा ए मुख च्यातेर लगाइदेऊ न।
बिरा ए के अरे कुकुरलाई, कुकुर हाम्रो चाहिँ घरमा चाहिँ बिरामी भएको अवस्था
तिनवटा लानु ल।
त्यहाँ चाहिँ रहेन।
बिदाई भन्नु मात्रै न कहाँ।
यता हेर हेर।
काकाले भन्नुहुन्थ्यो हिजो, यसले फोटै मात्र खिच्छ, फोटै मात्र खिच्छ भन्दै हुनुहुन्थ्यो। कति राम्रो त हो कलर पनि, आम्मा, पुरै सुनै सुनले मान्छेले कुदेर चाहिँ एकदम बुट्टा भएर पेन्टिङ गरे जस्तो। यो कति किलो? 5 किलो छैन माइने? 5 किलो त होला हौ अघि उचाल्दाखेरि गह्रौँ देखेर। यति अग्लोमा गएर चाहिँ रुद्राक्ष कसरी टिप्नु त? आमा, धेरै अग्लो भएछ। 3.5 वर्ष पछाडि आउँदाखेरि पनि धेरै परिवर्तन भइहाल्दो रहेछ है गाउँघरमा। यो सिँढीहरू बनाएको थिएन, अलिक ठाउँमा थियो भने यो सिँढी चढ्नलाई पनि टिकट सिस्टम हुन्थ्यो होला। यहाँनिर घर थियो, घर भत्काइहाल्नु भएछ। हामी खेलेको हुर्केको चुवाको रुख, यो चुवाको रुखमा चढिन्थ्यो। ए काकी, खै खै सम्झना बिर्सना सल ल ल ल ल, एउटा के गर्नुभएको?
अचार बनाउँदै खोज्दैछु।
अदुवा?
खोज्नु
ए ल ल ल,
किन फोटो खिच्नु पर्यो त फेरि? सम्झाउने बिर्सेन, घेरालाई तेर्सने
त्यही भएर कहिले
छानामाथि घेर्न देश देशमा के
छानामाथि घिरौँला अरे।
देश देशमा के के हुँदैछ है हेरौँला।
हजुर, हाम्रो गाउँमा के कस्तो हुँदैछ यसपालिसम्म? पहिले घर थियो यतापट्टि भत्काइहाल्नु भएछ, अर्को पटक आउँदाखेरि के हुन्छ विकास? यो किचन थिएन होइन, यो थिएन, कहिले बनाउनु भयो?
के हुन्छ यो पोहोर
पोहोर बनाउनु भएको। अनि त्यस पछाडि यो घर
माइलाले भनेको त। ए यो त कान्छाले,
कान्छाले आएर बनाएको, गजब बनाएछ
यो काठमाडौँ हो भने यही यसैले कति निर्भर हुन्छ नि।
हो ठाउँमा। आमामा, यो के आरु बखडाहरू फुलेको?
अनि नासपाती नासपातीदेखि लिएर बृहस्पतिसम्म छ।
नासपाती फुलेर नासपातीदेखि बृहस्पतिसम्म। अनि यो
के हो भन्नु,
पानीको बिल कति उठ्छ?
पानीको बिल अब तिरेको छैन, उठ्छ
तिर्नु भएको छैन? 100 मात्रै 37 मात्रै आएको रहेछ,
अब, उठ्छ अब दिनुपर्छ। कति?
37 मिटर रहेछ। अनि यसपालि दाना कति बेच्नु रुद्राक्ष?
त्यही त चलाएको भए पो त नि।
आमामा, प्रकाशले नै आजकल कारोबार गर्छ तपाईँहरूलाई।
अझ खै प्रकाशले बेच्यो, कति बेच्यो? प्रकाशकै हो यो।
प्रकाशको दुईतिरै हुने भयो।
होइन होइन, प्रकाशले जिम्मा दिएको छ भाइहरूले।
ए
घर गृहस्थी हुनु पर्छ, धेरै भाइ छोरा भएछ नि कहाँ गर्नु।
कोही कता कोही कता है।
अहिले काम चाहिरहेछ
ल हेर्नुहोस् यता काकी भिडियो भन्दैछ यो लास्ट, अब भिडियो बन्द गर्न आँटेको।
किन?
यस्तो हात हल्लाउनु त। गुड।